उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul. Phone 531120।
छ्याजलो दर्शकवृन्द, ङ्यो तान तमुए लागि भिरी साझा कार्यक्रम तयार लबा चु White Lotus Studio प्रस्तुति तमुमैता कार्यक्रम ङ्योरे टिरिबा तान दर्शकवृन्द जगलाई ङ प्रस्तोता पुनम तमु तर्फाइले केमे तानाले चु कार्यक्रम लेले स्वागत मु। ङ्यो तमुमै रोसे पैतृक थलोलाई वाथेरी शिक्षा निबे रोजगार माध्यमले ङ्यो संसारमा विभिन्न क्लोछरी रेटिले पनि ङ्यो तमुमै रोसे कला संस्कार संस्कृति जगिना लौ साथसाथै ङ्यो तमुमै लवा प्रगति बारे केमे ताने लिए भन्दा लिए जानकारी योनिए बिहा ङ्यो कार्यक्रमर्बै उद्देश्य या। ङ्यो तान तमुनी बालो सम्बन्धित मुबा नयाँ विषयवस्तु जगलाई मेरी प्रभय क्रमर्न तिबी चु कार्यक्रम ङ्यो तान तमुनी बालो सम्बन्धित मुबा गतिविधि जौ साथसाथै ङ्यो तान तमुमै लागि आह्वान एकता अस्तित्व निबे तमुमै पहिचान भिवा चु ऐतिहासिक तमु सार्क सम्मेलन नेपाल, भारत, भुटान, बर्मा लगायत विभिन्न संघ संस्थाले प्रतिनिधित्व लैरी लिया तमु जौ चुरु उपस्थित तयु। तर कार्यक्रम सुरुवात विषय ङ्यो तान तमुनी बालो सम्बन्धित मुबा गतिविधि आइली ललिसिधि अ।
गुरुङ फिल्म एसोसिएसनर्बे अध्यक्ष बेद बहादुर तमु श्यामलाई पितृ शोक पर्दियो। 2073 कार्तिक 7 गते आइतबारे दिनर पर्दिरी नारेबा 8 बजे 81 वर्षर्बे उमेरर्न टेकसाई तमुल निधन तयो। कास्की नामर्जुङ 5 ताङतिङ स्थायी धिम बुइरी हाल पोखरा 13 चिसापानी स्थित टिरिलो। टेकसाई तमुल आइतबार दिनर्न अन्त्येष्टि ललो। तोइ समय टेकसाई तमुल बिरामी बुलो। तमुमै ता जिफानर्बे अध्यक्ष श्याम निबे रसे परिवारप्रति संवेदना प्रकट लै मृतक आत्मै चिर शान्ति कामना लमु। तमु प्ये ल्हु सँग कतार शाखार्बे नवनिर्वाचित अध्यक्ष श्री ओम प्रकाश लेगे तमुल 2073 कार्तिक 9 गते दिन नारे 5:30 बजे समयर्न काठमाडौँ थापाथली स्थित नर्भिक अस्पतालर 45 वर्ष उमेर दुखद निधन तयो। ङ्याल च निबे चमिए पाउ श्री ओम प्रकाश लेगे तमुए विगत लिय समय कुरुन वैदेशिक रोजगारी सिलसिलर दोहा कतारर श्रम लरिलो। दिवंगत मृत आत्मै शान्ति कामना सहित हार्दिक श्रद्धाञ्जली अर्पण लमु। साथै चु दुखद घडी शोकाकुल परिवारजनर क्लेशदी प्रेषदी आजिखे आजिमाई लेय धैर्य धारणा लबा शक्ति प्रदान लरुन भिम्दै हार्दिक संवेदना प्रकट लमु।
आदरणीय दर्शकवृन्द, तोगो चु कार्यक्रम गरिदे बोनो बेल तय। बोनो बोले ऐतिहासिक तमु सार्क सम्मेलन बारे पानी ङिनन खमु। तोगो विषय गरिदे बोनो बेल तय।
Hong Kong Beauty Institute Private Limited, Mahendrapul. Phone 061 530545।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061 538651।
बोनो बोले पुनः स्वागत मु चु तमुमै ता कार्यक्रम। ङ्यो तोगो चु धराना तरिबा ऐतिहासिक तमु सार्क सम्मेलन बारे तालरिलो। तरिकाई कार्यक्रमतर्फ लैदिले सिधि अ।
तमु ह्युला छोज धी गुरुङ राष्ट्रिय परिषदर्बे आयोजनार ऐतिहासिक प्रथम तमु सार्क सम्मेलन कार्यक्रम धरानर 2073 कार्तिक 7 निबे 8 गते सम्पन्न तयो। कार्तिक 7 गते दिनर 11 बजे समयर धरानर्बे पब्लिक उच्च माविर्बे खेल मैदानाइली तमु झाँकी सुरु तलो। च झाँकीर नेपालर्बे 61 जिल्लार्बे तमु गुरुङ समुदायर्बे प्रतिनिधि जगो इन्डिया, भुटान लगायतर्बे देश अर्थात् विभिन्न क्लोइली च झाँकीर सहभागिता बुलो। च झाँकीर बौद्ध मार्गीमे क्लेब्री पज्यू बोनपोलम जकै रसे झाँकी प्रस्तुत ललो। च झाँकी धरानर्बे भानुचोकर फेनीरी चियलो।
पनि यो झाँकीमा चाहिँ के के सहभागी हुनुपर्ने, मान्छे मात्रै भएर नहुने, यो व्यावसायिक रूपले पनि मतलब मान्छेहरू चाहिँ एउटा क्षेत्र बढाउनु पर्ने भएको हुनाले मैले यहाँ ठुलो साँडहरू दुईटा है, त्यो भेडागोठको साँड हो, मैले चाहिँ टाढोबाट मगाएको है। त्यो कारणले गर्दा एउटा भेडागोठमा रहने के के आवश्यक सामानहरू जुन प्रकारले दुधेरी, भुने आदि कुराहरू यहाँ देखाइएको थियो है। ठेकीहरू गुरुङलाई चाहिने, भेडागोठमा चाहिने मतलब थोत्रे जो मकै भुट्न काम लाग्छ, गुरुङहरूको प्रयास यही हुन्छ। त्यो कारणले मतलब मैले यो त्यसको चाहिँ संयोग बनाइदिनु भएकोले 100मा 50% चाहिँ मैले देखाउन खोजेको थिएँ।
च कार्यक्रम सुरुवात नेपाली युल्सर कुइ तमु युला कुइ राइरी कार्यक्रमर्बे सुरुवात ललो। पज्यू क्लेब्री बोनपोलम कार्यक्रम छ्याउ तरिए बिरी मला वाचनै ललो।
यो हाम्रो सार्क सम्मेलनको यो 7वटा देश भन्नाले अहिले हाम्रो के अरे 4वटा देश मात्रै गुरुङहरूको हाम्रो के अरे डाटा आएको हुनाले हामी यो 4वटा देश गुरुङहरूको हाम्रो गुरुङहरूको पहिचान र हाम्रो वेशभूषा र हामी गुरुङहरू एकताबद्ध भएर हाम्रो जहीँ गुरुङ बसोबास भए पनि हामीले गुरुङलाई एउटै थलामा लगेर एउटै समृद्धि र एउटै के अरे पहिचान गराएर लानुपर्छ भन्ने यो हाम्रो सार्क सम्मेलन गरे हो।
च कार्यक्रमर्बे प्रमुख अतिथि रूपर मुबा उपराष्ट्रपति नन्द्र बहादुर पुनै पानसर दीप प्रज्वलन लैरी कार्यक्रमर्बे उद्घाटन लल। च अवसरमा आयोजक समिति प्रमुख अतिथिलाई बाङ्ग्रा ख्याबिरी सम्मान लल।
नेपाल राष्ट्रको यो विविधतायुक्त अस्तित्व र पहिचानलाई यहाँका सबै समुदायले स्वीकार र सम्मान गर्नुपर्दछ। एकले अर्काको अस्तित्व र पहिचानको सम्मान गर्न सक्यौँ भने मात्र नेपालको पहिचानको संरक्षण हुनुका साथै यहाँबाट मात्रै हुनुको साथै वास्तविक अर्थमा राष्ट्रिय एकता अर्थात् बलियो राष्ट्रिय एकता हुन जान्छ। गण्डक भूमिबाट विकास र विस्तार भएको तमु समुदायको भाषा, धर्म, संस्कृति तथा सभ्यता तमु समुदायको मात्र नभई नेपालको साझा पहिचान र सम्पत्ति भएको छ। नेपालको वर्तमान राजनीतिक उपलब्धिहरू प्राप्तिका लागि विभिन्न कालखण्डमा भएका ऐतिहासिक सङ्घर्षहरू, जनआन्दोलन, जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा तमु समुदायले पुर्याएको योगदान म यहाँ यस अवसरमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
प्रमुख अतिथि निभालो तमु समुदाय पूर्व प्रधान सेनापति छत्रमान तमु, पूर्व प्रहरी महानिरीक्षक हेमबहादुर तमु, श्रम निबे रोजगार मन्त्री सूर्यमान गुरुङ लगायत जगलाई सम्मान लल।
नयाँ युगमा तमुहरूले जुन यो कार्यक्रम गर्न सफल भएको छ, यो तमु जातिको लागि मात्रै नभएर विश्वको मानव जातिहरूको लागि पनि एउटा यो शिक्षाको पाटो रहनेछ।
यस सम्मेलनले त खासमा गुरुङहरूप्रतिको जहीँ छरिए पनि एउटा माया, ममता, सद्भाव, आफ्नो भलाकुसारी, नयाँ नाता सम्बन्धहरू गर्ने राम्रो सम्बन्ध र भावी पिँढीलाई असल सन्देशहरू जानेछ भन्ने मैले विश्वास लिएको छु।
दैचले पहिले छाउँ लदैछौँ तले पछाडि यो छोले मबसीलाई जोरगालासे आलाखधरि यो लिरी मयाराम सतावा लाउने पहिले छाउँ तसुन्छु।
च कार्यक्रम लिय सांस्कृतिक कार्यक्रम जवे उइलो।
यो यसरी हामीले यस्तो कार्यक्रम गऱ्यौँ भने हाम्रो गुरुङ कम्युनिटीमा एकता भयो, भाषा, संस्कार, संस्कृति धेरै हामीले संरक्षण गर्न सक्छौँ। जस्तै आज यो कौडा नाच भन्ने, घाटु नाच भन्ने देख्यौँ। यो हामीले यहाँ हेरेर यतिकै सीमित राख्नु हुँदैन, हामीले पनि ठाउँ ठाउँमा लगेर यसलाई सिकायौँ भने एकदमै राम्रो जस्तो लाग्यो।
यस्तो समय समयमा सम्मेलनहरूले हामीलाई सही दिशामा, सही ट्र्याकमा ल्याउँछ र हामीले हाम्रो आइडेन्टिटीलाई, हाम्रो पहचानलाई चाहिँ भनौँ न बुझिराख्ने, जानिराख्ने र भविष्यको पिँढीहरूलाई चाहिँ हामी बताउन सक्ने यो ठुलो एउटा कार्यक्रम हो, ठुलो एउटा विषय हो। यसलाई हामीले गर्नुपर्छ भनिकन म जोड दिन चाहन्छु।
सार्क स्तरीय तमु सम्मेलनर नेपाल, भारत, भुटान, बर्मा लगायत विभिन्न स्वदेश निबे विदेश कुरु तमु संघ संस्थारबे प्रतिनिधि जगै सहभागी बुलो। चर उपस्थित मुबा तमु जगै रसै रहन सहन, रसै स्थिति बारे ङ्यो चर्ना यारी थाहा आसिले पनि चर उपस्थित मुबा तमु जगुनी बालो किबे ताजो चुर्बा कार्यक्रम ङे पाइरी खयो। तरे खेमेनी बालो लबा ताजो कोलेसी दिए।
भनौँ भने अहिले विश्वमा नै यो गुरुङ ल्याङ्ग्वेज जुन चाहिँ स्कुलमा पढाइन्छ, अहिले क्लास 10 सम्म, माध्यमिकसम्म सेन्ट्रल बोर्ड अफ सेकेन्डरी एजुकेसनको affiliation Central Board of Secondary Education दिल्लीमा यो भइसकेको छ र पढाउनु भाषा लिपि सबैमा अहिले डेभलप भएको छ। र अब हामीले आउने दिनमा 11, 12 पनि चलाउने गरेका छौँ र हाम्रो भाषाको शिक्षकहरू पनि अहिले 34 जना सिक्किम सरकारको एसआरडिडी डिपार्टमेन्टले एपोइन्टमेन्ट भइसकेको छ र 34वटा स्कुलहरूमा चल्दैछ। यो भाषा लिपिमा हामीले डेभलप गरेको पछि उहाँको अभिभावकहरू धेरै खुसी हुनुहुन्छ र हामीले अरू अरू ठाउँ जस्तै दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि नेपालमा पनि हामी यो भाषा सिक्नेहरू लिपि सिकाउनुको लागि पठाउने गरेको छौँ।
आगामी दिनहरूमा हामी दार्जिलिङका विभिन्न थुमथुम र गाउँ गाउँमा पनि जहाँनिर हाम्रो गुरुङ दाजुभाइहरू, गुरुङ परिवारहरू, गुरुङ तमु समाजहरू छन् र त्यहाँनिर यो हाम्रो भाषालाई जागरुक गराउन, सचेत गराउन हामी त्यहाँनिर पनि लगेर चाहिँ अनि खेमालिपि हाम्रो गुरुङको यो भाषालाई चाहिँ प्रशस्त मात्रामा सिकाउने, गुरुङ भाषालाई पनि के भने दार्जिलिङ पूर्वेली भागहरूमा चाहिँ गुरुङ भाषा एकदमै बोल्दैन, थोरैभन्दा थोरै मान्छेले मात्रै भाषा बोल्छ। र हामीहरू विदेशी र मानौँ कोही अमेरिकातिर कोही कहाँ कहाँतिर गएर पढेर आएपछि अनि भाषा सिक्ने कुरा आएन। तर अब चाहिँ हामीले हाम्रो छोराछोरी, हाम्रो भावी पिँढीलाई चाहिँ सिकाउनुपर्छ भनेर एउटा सचेतना लिएर यो कार्यक्रम र यो जागरुकता उठाइरहेका छौँ हामीले।
मूल जनसङ्ख्यामा पनि हाम्रो तमु जात लोछम्पा आदिवासी मतलब लोछम्पाहरू, नेपाली भाषी लोछम्पाहरू भनेको 52% रहेको छ। 52%मा पनि हाम्रो तमु जातिहरू भनेको 25.92% चाहिँ हाम्रो गुरुङ जातिहरू रहेको छ भुटानमा। आज नेपालमा आएर नेपालमा रहेका तमु जातिहरूले आफ्नो भाषा बोल्दाखेरि हामीलाई मुटु चर्किन्छ, किनभने बाउबाजेहरूकोले, पुर्खाहरूले के कति कारणले उहाँहरू विदेशमा जाँदाखेरि उहाँहरूले आफ्नो भाषा लिपिहरू नलगेको कारणले गर्दाखेरि आज हामी तमु सक्षम तमुको रूपमा छैनौँ कि भन्ने खालको दुःख लाग्छ।
यो रीतिरिवाज, संस्कार, धर्म जो जमन महर लगाइदियो भने जो भाषा जमन लगायो भने ङिरी चाहिने चाहिँ के लसिन म दै ङिरी चाहिँ कोलोमलाई नेपाली दै जो तमुकी खेमिला 2 वर्ष पहिला फेरि तैर फेरि खेवा तामुकी जमनिम ले आरेला जमन 15-20 जना मुला तले बेसधारी भर्खर सुरु लवा त हो नि समय अभिभावकले सहित म तले बेसारे आपापाम कोलोमनी बेले तमुकी पो ले मौका आरे के लल्तो बा चाहिले कोलोमलाई के रे हाँसी लुम्यो भने समय सहित सुन्दै चाहिँ खेसी खावाले कोलोमा चिकु चिकुम तमुकी पोइन्ट ल्याएको पनि जग्गा बिलेन पनि एउटा उपति बिल्तै छ्यामा बिल्तै।
अब धेरै माथि लेखहरू पनि छ, जस्तै हटिया, लिङ्गाम, वैद्य भन्ने अरुणदेखि उँभोको भाग छन् भने दक्षिणी भागमा ओख्रे भन्ने ठाउँहरू छ, अलि विकट छ। र बिचमा रहेका सेखा भन्ने ठुलो बस्ती छ, जहाँ कि अब सेखा, मच्छेपोखरी, देवीटार, सुवाची भन्ने ठाउँ चाहिँ ठुलो गुरुङको बस्तीहरू छन्। ती गुरुङको बस्तीबाट हामीले चाहिँ अहिले मात्रै अब भाषा शैलीहरूका अध्ययन पनि हाम्रो चाहिँ केन्द्रीय कार्यालयबाट दिएको हुनाले केही मात्रामा छ्याजलो भन्ने सम्मका शब्दहरू आइराखेका छौँ, सिकिराखेका छौँ।
भोजपुरमा अहिले पहिले त धेरै बसोबास थिए, अहिले बसाइसराईको क्रमले गर्दाखेरि भोजपुरमा गुरुङको जनसङ्ख्या लगभग अहिले 150 घर जति मात्रै छ। लगभग भनौँ अब 300 जति हाराहारीमा गुरुङहरूको बस्ती छ। म जिल्ला कार्य समिति अध्यक्ष भएको पछाडि त्यहाँ अब गुरुङहरूको भाषा संस्कृतिलाई जगेडा गर्नुपर्छ भन्ने हैसियतले पटक पटक अब क्षेत्रीयहरू भेलामा कुरा राख्दै मैले त्यहाँ दुईचोटि गुरुङ भाषाको लागि कक्षा सञ्चालन गरिएको छ र केही अब गुरुङहरूले अलिअलि गुरुङ भाषाहरू नानीहरूले सिकेका छन्।
हजुर, खोटाङ जिल्लामा हामी जम्मा जम्मी 23वटा गाउँ विकास समितिमा बसोबास गरेका छौँ, तर जनसङ्ख्या भने 3000को हाराहारीमा मात्रै छौँ। हामी गुरुङ समुदायहरू आजभन्दा 10 वर्ष अगाडिसम्म चाहिँ विशेष गरेर भेडा पालन गरिन्थ्यो, राडीपाखीहरू गरिन्थ्यो। तर अहिले चाहिँ अब बुढा मानिसहरूले त्यो काम गर्न छाडे, युवाहरूले गर्न नचाहेको हुनाले कृषि बस्नेले अनि वैदेशिक रोजगार।
हामीले विभिन्न खालका चाहिँ भाषा संस्कार संस्कृतिको उन्नति प्रगतिको लागि विगत वर्षहरूमा पनि हामीले भाषा कक्षा पनि हामीले त्यो जिल्लामा मैले सञ्चालन गरेको र त्यतिले मात्रै नपुग्ने रहेछ। मैले केन्द्रसँग कुराहरू धेरै गरिकन त्यहाँनिर चाहिँ जहाँ भाषाको चाहिँ उ छ, जो गण्डक प्रदेशबाट नै 2 वर्ष 2-3 वर्ष 3जना 4जना लगेर चाहिँ हामीले सीमित भाषाहरू पनि त्यहाँनिर सञ्चालन भाषा कक्षा सञ्चालन गराएँ। तर पनि त्यसले पुगिरहेको छैन, त्यसले कुनै अझै त्यति हुनुपर्ने प्रगतिहरू पनि भएको छैन। त्यस्तै भइराखेको छ अहिले बनावटहरू। गुरुङहरू हाम्रो त्यहाँनिर चाहिँ चौतर्फी जहीँ तहीँ बसोबासो चाहिँ छन्।
रोल्पाको तमुहरूको जनसङ्ख्या हाम्रो जुन रोल्पाको लिबाङमा ठुलो बस्ती छ, जुन हाम्रो 67 घरधुरी छ लिबाङ नगरपालिकामा र त्यसै गरेर खुमेलमा छ, खुमेल, बडाचौर, हार्जङ, थबाङ अनि कोटगाउँ, यिनीमा हाम्रो इकाइ कमिटी छ, त्यसमा 200 घरधुरी छ हाम्रो।
जुम्लाको भन्नुहुन्छ भने अब 2-4 पुस्ता जति भयो। दुईटा गुरुङ, एउटा घोदाने र लाम्छाने, दुईटा जिजू जानुभएको राणाकालमा र घोदाने लाम्छानेको दुईटा घर मात्र थियो। अहिले आएर चाहिँ हजुरको 12-15 घर चाहिँ घोदानेको, 12-15 घर चाहिँ लाम्छानेको छ। र हाम्रो विशेष गरी त्यहाँको जुम्लाको तमुहरूको भन्ने हो भने खासै पेसा होटल व्यवसाय र त्यहाँको अलिकति बाख्रा पालनहरू गरेर बसिरहेको छ एउटा डाँडामा। एउटा तमुहरूको सङ्ख्यात्मक रूपमा एकदम कम न्यून देखिएको हुँदा त्यहाँ चाहिँ केही धर्म संस्कृतिहरू आफ्नो पुरानो एउटा बाबुबाजेहरूले चाहिँ गराएको सिस्टममा केही छिरे पनि त्यहाँको चलाएको रीतिरिवाजमा चल्नुपर्छ। धेरैजसो चाहिँ अब इन्डियातिर यतातिर विदेशतिर गएको छ र अन्य बाँकी रहेको चाहिँ प्रत्येक घरधुरी सङ्ख्याबाट चाहिँ एउटामा नछुटेर नेपाल आर्मी नेपाल प्रहरीमा चाहिँ नोकरी भएको छ।
आदरणीय दर्शकवृन्द, तोगो ङ्यो चु ऐतिहासिक प्रथम तमु सार्क सम्मेलन बो चय बारे ङ्यो ले भन्दा ले थप जानकारी जाऊ केमी ओसो पाइरेखमु गरी देखनी आएले चु कार्यक्रम ग्योरे लद।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। Soaltee Farm House, Chipledhunga, Pokhara. Phone number 526160, 540150।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastolathar, Mahendrapul. Phone 531 120।
चु तौमेता कार्यक्रम पैरी टिरिबा तान दर्शकवृन्दलाई चु कार्यक्रममा पूर्ण स्वागत मु। ङ्यो तोगो चु धरानर तरिबा प्रथम ऐतिहासिक तमु सार्क सम्मेलन बारे तान लरिलो तरि गाई कार्यक्रमतर्फ लैदिले सिधि।
दोस्रो दिनर सदन स्कुलर न तबा गुरुङ समुदायर्बे भाषा, लिपि, धर्म, संस्कृति, राजनीतिक, सामाजिक, आर्थिक विषय व्यापक छलफल निबे अन्तर्क्रिया जगो तल।
यो सार्क सम्मेलन चाहिँ आउँदो दिनहरूमा पनि अझै बढेर जाओस्, उज्जवल भएर जाओस्, गुरुङ जातिको उन्नति होस्, विकास होस्, हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, विभिन्न भाषिक क्षेत्रमा विभिन्न चाहिँ के उन्नति भएर जाओस् र गुरुङको हाम्रो पिता पुर्खाले जसरी नाम अगाडि कमाएर राखेको छ त्यसरी नै आउने सन्तान त्यसरी नै राखोस् भन्ने हामी चाहन्छौँ।
भएसम्म नि अन्त मात्र सार्क कन्ट्रिजहरू मात्र होइन, सारा विश्वमा भएको गुरुङहरूलाई पनि एउटा मञ्चमा ल्याएर चाहिँ हाम्रो भाषाको, हाम्रो संस्कृतिको, हाम्रो शैक्षिक विकास, हाम्रो आर्थिक विकासको समुन्नतिको लागि कतिवटा वर्कसपहरू हुन सकोस्। किन हामीसित धेरैजना विद्वानहरू छन्, हामीमा धेरैजना इन्डस्ट्रियलिस्टहरू छन्, हामीमा धेरै स्किल डेभलपरहरू छन्, जसद्वारा चाहिँ गुरुङको समुन्नति होस् भन्ने हामी अल इन्डिया गुरुङ बुद्धिस्ट हामी पश्चिम बङ्गाल भारतको तर्फबाट यो मनोकामना दिन्छौँ यहाँको सम्पूर्ण गुरुङहरूलाई।
सदैव यस्तै कार्यक्रमहरू गुरुङहरूले चाहिँ अगाडि लग्यो भने हाम्रो गुरुङहरूमा पनि नेतृत्वदायी र जानकारी पाउनेछ भन्ने कुराहरू हामी अगाडि बढाउँछौँ। र हाम्रो गुरुङहरूले पनि हिजोको जुन सार्क सम्मेलनमा थुप्रै साथीहरूले बोलेको कुरालाई सुन्ने हो भने हामी सोथरका जुन कि हाम्रो गुरुङको उत्पत्ति भएका ठाउँकोलाई नै सार्क सम्मेलन नेतृत्व केन्द्र बनाएको हुनाले त्यो केन्द्रको राम्रो पहिचान खोजियोस् भन्ने हामी चाहन्छौँ।
यो सर्वप्रथम त यो हाम्रो तमु ह्युल छोज धी गुरुङ राष्ट्रिय परिषदले यो आयोजना गरेकोमा म उहाँहरू पुरै टिमलाई नै जिल्ला केन्द्रीय कार्य समितिलाई नै धन्यवाद दिन चाहन्छु। किनभने देश विदेशको जुन भारतको, त्यसपछि भुटानको, अन्यको जुन शुभकामना दिनुभएको छ, यस्तो भेट हुने अवसर दिनुभएको छ, यो अवसर फेरि पनि मिलोस्। यो प्रथम सार्क सम्मेलन हो भने फेरि अरू अरू पटक पनि हामी आउन पाऊँ र अरू देशको कुराहरू पनि हामी थाहा पाऊँ। हाम्रो जिल्ला जुन दुर्गम रोल्पा जिल्लाका कुराहरू पनि यहाँ राख्न सकौँ।
चुर खाइसरो लेते जमनी पनि चिनजान लल्तुई चिनजान लैसरो माया प्रेम बढिमु दै न्यो समस्या रका सेयर लल खामु दै न्यो तले जम्म तै बिब चाहिने एउटा उद्देश्य चाहिने यो खोल्तुमु च घोसी चाहिने यो जमन सल्लाह चाहिँ के लल्तुरम दै एक तव तान लल्तुरम यो स्यो स्यो तान लल आता सही सन्देश जमलन पुऱ्याइदिमु।
सम्मेलन सम्पन्न लैरी जारी लबा घोषणापत्र भाषिक, धार्मिक, सांस्कृतिक, राजनीतिक, सामाजिक लगायत तमु समुदाय अधिकार लागि एकताबद्ध तैरी ओसो बढिबा प्रतिबद्धता लल। नेपालर तमु जगे लैरेखबा तमुवान प्राप्ति आन्दोलनर सार्क सम्मेलन सुदे एकुएबद्धता जन्दिलो। तमु सार्क सम्मेलनाइली तमु सार्क मञ्च गठन लैरी सम्मेलन सहभागी देश जगो नेपाल, भारत निबे भुटान जगाइली न्याला न्याला लैरी समन्वय समिति गठन लबा घोषणा लैयो।
जति पनि यहाँ सहयोग गर्ने दाताहरूलाई त आयोजक अथवा व्यवस्थापन समितिको तर्फबाट त मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहाँहरूले जुन जस्तो के अरे अहिले यहाँ आउनु भएको छ र हाम्रो के अरे यो व्यवस्थापनमा कमी कमजोरी भएको छ भने तपाईँहरूले के अरे राम्रोसँगले राम्रो किसिमको भएछ भनेर स्वीकार गरेर जानुहोस् भन्ने मेरो चाहिँ आग्रह गर्न चाहन्छु।
यो तमु सार्क सम्मेलन उपस्थितिको हिसाबले, कार्यक्रमको हिसाबले भव्य रूपमा सम्पन्न भएको छ। यसको निम्ति म सबै यसलाई सहयोग पुर्याउनको निम्ति सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। यसले हाम्रो संस्थाको गरिमा, हाम्रो प्रतिष्ठा यसलाई बढाएको छ र हामी सबैलाई गर्व अनुभूति भएको छ। र सार्क मुलुकभित्रको गुरुङहरूको एकता, अस्तित्व र पहिचानको सवाललाई हामीले राम्रोसँग उठाएका छौँ। अब हामीले संसारभरिका गुरुङहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, त्यसको निम्ति अन्तर्राष्ट्रिय सम्मेलन गर्नुपर्छ। देशभरिका गुरुङहरू हामी करिब करिब एकै ठाउँमा छौँ र अनि त्यसपछि हामीले चाहिँ राजनैतिक रूपमा मात्रै नभएर निजामतीको क्षेत्रमा, न्यायको क्षेत्रमा पनि अगाडि बढ्नको निम्ति हामी सबैलाई अपिल गरेर त्यो खालको वातावरण बनाएर अगाडि बढ्नुपर्छ।
आदरणीय दर्शकवृन्द, चु धरानार तबा ऐतिहासिक प्रथम तमु सार्क सम्मेलन ङ्यो खनी खनी छरे टिरिबा तमु जगो तान कृतैरी चु कार्यक्रम बेल्ले भव्य निबे सफल तौ ङ्योला ङायु। छलिना तरिखौ दिन जरे छो कार्यक्रम जरे ङ्यो तान तौमै कृतरी ओसोप्रले भिम्दै तिबे चु कार्यक्रम केमे तानालाई खैबलैदी सल्लाह सुझाव एङ्ग अपेक्षा केयो। तरिखौ दिन जरे छो कार्यक्रम जरे ङ्यो तमुनी बालु सम्बन्धित मुबा छ्याब छ्याब कार्यक्रम जौ केमे ओसो पाइरिखमु। चौ समय लागि ङ प्रस्तुता पुनम तमु निवे ङ्यो तौमे ता युनिट बिदा किमु। ग्यासजे।